नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। देश विदेशका ताजा समाचार लिएर आज पनि हामी उपस्थित भएका छौँ। कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँ र गाउँको नाम कमेन्टमा उल्लेख गर्नुहोला। आजका मुख्य मुख्य समाचारहरू प्रस्तुत गर्नुभन्दा अगाडि आजका मुख्य मुख्य समाचार शीर्षकहरू। देशभर डेंगी संक्रमितको संख्या 14,000 नाग्यो, 10 जनाको मृत्यु। सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा अदालतको आदेश, पीडितकी आमाको जन्ममिति यकिन गर्नु। आफ्नै लिङ्ग काटेका युवकको भरतपुरमा शल्यक्रिया सम्पन्न। जनता र पार्टीबीच टुटेको सम्बन्ध सुधार्न नयाँ संकल्प गरेका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। छातीमा गोली लागेको अवस्थामा पुरुषको शव फेला, पानीको जार र बोतलमा तोकेभन्दा बढी मूल्य लिए सङ्घले कारबाही गर्ने। सार्वजनिक स्थलमै बुहारी कुट्ने ससुरा पक्राउ। लम्पी स्किनबाट मरेका पशुको राहत दिन कार्यविधि बन्दैछ, कृषि मन्त्रीको भनाई। एमालेका कार्यक्रममा पार्टीका जीवित नेतामध्ये ओलीको मात्रै फोटो राख्न पाइने। एमाले अनावश्यक बखेडा झिकेर संसद अवरुद्ध गरेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। अमेरिका र भियतनामका राजदूतले राष्ट्रपति पौडेल समक्ष पेश गरे ओहदाको प्रमाणपत्र। र नेपाली काङ्ग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको पहिलो स्मृति दिवस काठमाडौँदेखि काशीसम्म यात्रा गरिने। अब समाचार विस्तारमा। जिल्ला अदालत काठमाडौँले बलात्कार अभियुक्त क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको सन्दीपका वकिल मुरारी सापकोटाले जानकारी दिएका छन्। आजदेखि निरन्तर सुनवाई गर्ने भनिएको छ। तर पीडितको उमेर सम्बन्धी कागजातमा उनकी आमाकै उमेर दुईवटा देखिएपछि इजलासले पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको छ, उनले भनेका छन्। गत फागुन 15 गते फास्ट ट्र्याकबाट सन्दीप विरुद्धको मुद्दा किनारा लगाउन सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यसपछि कयौं पटक मुद्दा सुनवाईका लागि पेशी चढे पनि स्थगित भएको थियो। लामिछाने विश्वकप छनौट खेल्न जिम्बाब्वे गएपछि मुद्दाको सुनवाई रोकिएको थियो। उनी फर्किए लगतै मुद्दाको सुनवाई सुरु हुन लागेको हो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध भदौ 21 गते एक किशोरीले आफूमाथि जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। प्रहरीमा जाहेरी दर्ता हुँदा सन्दीप क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा रहेका थिए। घटनापछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई निलम्बन गरेको थियो। वेस्ट इन्डिजमा रहेका सन्दीप नफर्केपछि नेपाल प्रहरीको आग्रहमा असोज 10 गते इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। इन्टरपोलमा नोटिस जारी भएपछि असोज 20 गते नेपाल फर्किएका सन्दीप विमानस्थलबाटै पक्राउ परेका थिए। डेंगी संक्रमितको संख्या नेपालमा बढ्दै गएको छ। देशभर डेंगी संक्रमितको संख्या 14,000 नागेको छ भने 75 जिल्लामा पुगिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गराएको जानकारी अनुसार पछिल्लो तथ्याङ्कमा संक्रमितको संख्या 14,357 पुगेको छ। कर्णाली प्रदेशका मुगु र हुम्ला बाहेकका सबै जिल्लामा डेंगी संक्रमण भएको EDCDले जनाएको छ। डेंगीबाट हालसम्म 10 जनाले ज्यान गुमाइसकेका छन्। डेंगीबाट 500 भन्दा बढी केस भएका 4वटा जिल्ला रहेका छन्। सबैभन्दा बढी सुनसरी जिल्ला प्रभावित बनेको हो। सुनसरीमा डेंगी संक्रमितको संख्या 7,495 पुगिसकेको छ। त्यसैगरी मोरङमा 1,676, धादिङमा 1,320 र झापामा 913 र काठमाडौँमा 179 जना संक्रमित भइसकेका छन्। प्रादेशिक तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कोशी प्रदेशमै संक्रमितको संख्या 10,813 पुगिसकेको छ। त्यसैगरी बागमती प्रदेशमा 2,009, गण्डकी प्रदेशमा 603 र सुदूरपश्चिम प्रदेशमा 451 जना, लुम्बिनी प्रदेशमा 307, मधेस प्रदेशमा 135 र कर्णाली प्रदेशमा 39 जना संक्रमित भइसकेका छन्। आफ्नै लिङ्ग काटेर घाइते भएका मकवानपुर गढी गाउँपालिका 7 नयाँ गाउँमा 22 वर्षीय युवकको चितवन मेडिकल कलेज भरतपुरमा शल्यक्रिया सम्पन्न गरिएको छ। उनको लिङ्गको चुडिन लागेको भागलाई फालेर शल्यक्रिया गरेको कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिएका छन्। उनी अहिले खतरामुक्त अवस्थामा रहेका छन्। उनी आफै खाना खान सक्ने समेत भएको र 6-7 घण्टाभन्दा बढी पहिले काटिएको र काटिएको भाग जीवित नभएको र त्यसलाई हटाइसकेको डाक्टर लम्सालले जानकारी गराएका छन्। उनको 45 मिनट जति लगाएर शल्यक्रिया गरिएको हो र काटिएको आधा भाग पनि बचाउनका लागि सर्जरी गरिएको डाक्टर लम्सालले बताए। अस्पतालका सर्जन डाक्टर किशोर ताम्राकार र डाक्टर वीरेन्द्र राउतको टोलीले हुमागाईको शल्यक्रिया गरेको हो। अस्पतालका प्लास्टिक सर्जन डाक्टर मनिष देवकोटा समेतको टोलीले काटिएको भाग बचाउने प्रयास गरे पनि सम्भव नभएको डाक्टर लम्सालले बताएका छन्। बुधबार राति हेटौडा बस पार्क स्थित लजमा बसेका उनलाई लिङ्ग काटेर घाइते भएका थिए। घाइते उनी आफै उपचारका लागि हेटौडा अस्पताल पुगेका थिए। अस्पतालले थप उपचारका लागि राति नै चितवन मेडिकल कलेज रेफर गरिएको थियो। नेकपा माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टी सरकारमा गएपछि जनता र पार्टी बीचको सम्बन्ध टाढिँदै गएको बताएका छन्। रामेछापको डोरम्बा सैलुङ गाउँपालिकाको डाँडा कटेरीमा आयोजित 20औं डोरम्बा स्मृति दिवस कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, हिजो हामी सामन्तवाद र निरङ्कुशवाद विरुद्ध बन्दुक बोकेर लडाईँमा लडेका थियौँ। त्यसै बेला माओवादी र जनताको सम्बन्ध पानी र माछाको जस्तै थियो। अहिले यो सम्बन्ध कायम छैन। विगतका जस्तो हाम्रो सम्बन्ध केही अल्मलिएकाले फेरि पुरानै बाटोमा ल्याउन नयाँ सङ्कल्प गरेका छौँ। उनले मुलुकमा स्थायी शान्ति, सुशासन र समृद्धिका लागि अझै धेरै काम गर्न बाँकी रहेको समेत बताएका छन्। देशमा आमूल परिवर्तन ल्याउँछौँ भनेर सैद्धान्तिक रूपमा भने तापनि व्यवहारिक र जनताको दैनिकीमा अझै परिवर्तन आउन नसकेको औल्याउँदै प्रधानमन्त्री प्रचण्डले जनतासँग जोडिएर प्रतिगमन र भ्रष्टाचार विरुद्ध एकाकार भएर लाग्ने समेत बताएका छन्। आगामी 3 महिनाभित्र नयाँ वातावरण बनाउने र अर्को 3 महिनामा आफ्नो पार्टीलाई जीवन्त रूप दिने बताउँदै उनले आगामी निर्वाचनमा 2064 को जस्तै परिणाम ल्याउन गाह्रो नहुने दावी गरेका छन्। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 8मा एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। वडाको छिमीका अन्दाजी 46-47 वर्षीय आशय बोहरा घरदेखि 700 मिटर जति टाढा जोडेनी भन्ने स्थानमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले बिहिबार बिहान शव भेटिएको जानकारी स्थानीयबाट आएपछि गोटामबाट प्रहरी चौकीबाट खटिएको टोलीले बोहराको शव फेला पारेको हो। गलेको अवस्थामा शव फेला परेको डीएसपी भट्टराईले जानकारी गराएका छन्। बोहरा 9 दिनदेखि बेपत्ता रहेको स्थानीयले बताएका छन्। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक विक्रम सुवेदीको नेतृत्वमा 6 जना र जिल्ला प्रहरी कार्यालयबाट 2 जनाको टोली घटनास्थलमा खटिएको डीएसपी भट्टराईले बताएका छन्। बोहराको गोली लागेर मृत्यु भएको उनको भनाइ छ। बोहराको छातीमा गोली लागेको देखिएको उनले बताएका छन्। छातीमा गोली लागेको देखिएको छ। घटनाका बारेमा थप अनुसन्धान चलिरहेको छ। अहिले नै धेरै भन्न सकिने अवस्था छैन, उनले भनेका छन्। शिकार खेल्न गएका बेला बोहरालाई आफ्नै बन्दुकबाट गोली लागेको हो वा अरू कसैले गोली हानेको हो भन्ने बारेमा अनुसन्धान चलिरहेको प्रहरीको भनाइरहेको छ। नेपाल बोतल वाटर उद्योग सङ्घले खानेपानीको जार र बोतलमा सरकारले तोकेभन्दा बढी शुल्क नलिन आग्रह गरेका छन्। सङ्घले बिहिबार पत्रकार सम्मेलन गरी पानीमा सरकारले तोकेभन्दा बढी मूल्य लिएको गुनासो आएको जनाउँदै बढी शुल्क नलिन व्यवसायको ध्यानाकर्षण गराएको हो। सङ्घका अध्यक्ष ध्रुव गौतमले बिचौलियाका कारण आम उपभोक्तालाई पानीको मूल्य सरकारले तोकेभन्दा बढी परेको जनाउँदै सङ्घले बजार अनुगमनलाई तीव्र पार्न खोजेको बताएका छन्। उपत्यकाभित्र जारको पानीमा बढीमा 45 देखि 47 रुपैयाँसम्म र बोतलको पानीमा प्रति बोतल 16 रुपैयाँसम्म र उपत्यका बाहिर जारको पानीमा 60 रुपैयाँसम्म र बोतलको पानीमा प्रति बोतल 20 रुपैयाँसम्म पर्छ। त्यसभन्दा बढी मूल्यमा बेच्ने व्यापारीलाई कारबाही हुन्छ, उनले भनेका छन्। सङ्घले पानीको बजार अनुगमन गर्न सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विक्रम लिम्बू चेम्जोङको संयोजकत्वमा बजार अनुगमन समिति बनाएर बजार अनुगमनको कार्यलाई अगाडि बढाइसकेको छ। बर्दियामा बुहारी कुट्ने ससुरा पक्राउ परेका छन्। सार्वजनिक स्थलमै बुहारीलाई कुटेको भिडियो सामाजिक सञ्जालनमा भाइरल भएको थियो। सोही आधारमा अनुसन्धान गर्दा घटना यथार्थ भएको थाहा पाएपछि नगरपालिका 11 विजयनगरका 53 वर्षीय बर्बरी चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। उनले बुहारी 26 वर्षीय प्रमिलालाई घरबाट कुट्दै सडकमा पुर्याएका थिए। बुहारीलाई हात र लात्तीले बेहोस हुने गरी कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। कुटपिट नगर भन्दै श्रीमती लगायत स्थानीय महिलाले रोक्ने प्रयास गरे पनि मदिरा पिएका उनले अरू महिलामाथि पनि आक्रमणको प्रयास गरेका थिए। प्रमिलाका श्रीमान ताप्लेजुङमा मजदुरी गर्न गएका छन्। यसअघि पनि उनले मदिरा पिएर कुटपिट गर्ने गरेको प्रमिलाले बताएकी छिन्। उनले मेरो शरीरमा निकै चोट लागेकोले दुखाइ भइरहेको छ, कपाल लुच्दै लात्तीले हिर्काउँदै घर बाहिर ल्याएर कुटपिट गर्नुभयो। इलाका प्रहरी कार्यालय बाँसगढीमा प्रहरी निरीक्षक सुधीर खड्काले चौधरीले मदिरा पिएर बुहारीमाथि निर्घात कुटपिट गरेको पुष्टि गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले लम्पी स्किन रोगबाट मरेका पशुहरूको सबै क्षतिपूर्ति गर्न सकिनेमा आशंका व्यक्त गरेका छन्। किसानलाई सम्पूर्ण क्षतिपूर्ति दिन नसकिए पनि राहत दिने गरी कार्यविधि बनाउने प्रक्रिया अगाडि बढेको उनले बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले लम्पी स्किन रोगबाट मरेका पशुहरूको सबै क्षतिपूर्ति गर्न सकिनेमा आशंका व्यक्त गरेका छन्। किसानलाई सम्पूर्ण क्षतिपूर्ति दिन नसकिए पनि राहत दिने गरी कार्यविधि बनाउने प्रक्रिया अगाडि बढेको उनले पुष्टि गरेका छन्। बिहिबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा उनले भने, लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भएको छ, किसानहरूलाई ठूलो क्षति भएको छ, क्षतिपूर्ति नै त दिन सकिँदैन होला, अरू सन्दर्भमा पनि क्षतिपूर्ति नै भनेर पनि भनेका छैनौँ। कमसेकम सरकारको तर्फबाट राहत दिनुपर्छ भन्ने हिसाबले प्रधानमन्त्रीज्यूकै उपस्थितिमा बैठक बसेर आधार, मापदण्ड र कार्यविधि लगायतका प्रक्रियालाई अगाडि बढाएका छौँ। कार्यविधि पास हुने बित्तिकै राहतको व्यवस्था गरिनेछ। लम्पी स्किनबाट अहिलेसम्म कुल 13,05,361 पशु संक्रमित भएको मन्त्री भुसालले जानकारी दिएका छन्। चैतदेखि हालसम्म 47,649 पशुको मृत्यु भएको उल्लेख गर्दै उनले 1,75,553 पशु अहिले पनि संक्रमित रहेको जानकारी दिएका छन्। उपचारका लागि टोली खटाउनेदेखि लिएर तथ्याङ्कहरू लिने काम गरेको छ। सचेतनाका लागि ब्रोसरहरू बनाएर वितरण गर्ने काम पनि गरिएको छ। लम्पी स्किन विरुद्ध भ्याक्सिन टान्जानिया, टर्की र जोर्डनबाट आयातको काम पनि गरिएको बताएको छ। नेकपा एमाले पार्टी र भातृ संगठनका कार्यक्रममा आफ्ना जीवित नेतामध्ये अध्यक्ष केपी शर्मा ओलीको मात्रै तस्बिर राख्न पाइने गरी सर्कुलर गर्ने तयारी गरेको छ। पछिल्लो पार्टी सचिवालय बैठक मार्फत एमाले यस्तो निर्णय गरेको हो। अध्यक्ष ओलीले पार्टीको केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा सार्वजनिक कार्यक्रम व्यवस्थापन सम्बन्धी सचिवालयको निर्णय सुनाएको थियो। उनले निर्णय सुनाए पनि एमालेको औपचारिक रूपमा सर्कुलर पठाउन बाँकी छ। पार्टी उपमहासचिव विष्णु रिमालका अनुसार बिहिबार साँझ उक्त सर्कुलर जारी गरिने भएको छ। फोटोको मामिलामा बद्रुगोल नै भयो। अब त अखिलको प्रारम्भिक कमिटी अध्यक्षले पनि कार्यक्रममा आफ्नो फोटो ठूलो पारेर राख्न थाले। रिमालले अनलाइन खबरसँग भनेका छन्, कोही नेता अतिथि भएर गए पनि उसैको फोटो राखिदिने, म गएँ भने फेरि फोटो पनि ढलक्क ढल्काइदिइहाल्ने, यो त हुँदै भएन भनेर यस्तो निर्णय गरेका छौँ। एमाले फोटो राख्ने क्रममा पहिलो तस्बिर र पुष्पलालको, दोस्रो मदन भण्डारीको, तेस्रो मनमोहन अधिकारीको राख्ने गर्छ। अब त्यसको चौथो क्रममा ओलीको राखिने पार्टी निर्णय भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले नेकपा एमाले अनावश्यक रूपमा बखेडा झिकेर संसद अवरुद्ध गरेको बताएका छन्। आज नेपाली काङ्ग्रेस मधेस प्रदेश कार्यालय जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले अदालतका प्रतिनिधिको थलो संसद अवरुद्ध गरिनु कुनै पनि हालतमा तर्कसङ्गत हुन नसक्ने धारणा राखेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता महतले प्रतिपक्ष दलले सरकारलाई बाटो देखाउने र सर्जनात्मक कामका लागि विरोध गर्ने अधिकार राख्ने भए पनि नेपाली जनताको आवाज प्रतिनिधित्व गर्ने थलो संसदलाई गतिहीन बनाउने अधिकार कसैलाई नभएको जिकिर गरेका छन्। मन्त्री डाक्टर महतले संसदमा गतिरोध उत्पन्न गरिएका कारण संसदमा लैजानका लागि तयार गरेका विभिन्न विधेयकलाई पनि संसदमा लैजान नसकेको र कैयौं महत्त्वपूर्ण विषयवस्तु र कानून निर्माणका विषयमा छलफल गर्न नसकेको समेत बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई देशका राजदूतले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। नेपालका लागि संयुक्त राज्य अमेरिकाका नवनियुक्त आवासीय राजदूत रोबर्ट डोमिनिक रसेल फेन र समाजवादी गणतन्त्र भियतनामका गैर आवासीय राजदूत गयेन थान हले ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। उनीहरूले बुधबार दिउँसो शीतल निवास पुगी राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। र अन्तमा समाजवादी चिन्तक, लोकतान्त्रिक चेतनाका मूल एवं नेपाली काङ्ग्रेसका वैचारिक नेता प्रदीप गिरीको पहिलो स्मृति दिवस मनाइने भएको छ। प्रदीप गिरीको पहिलो वार्षिकीको अवसर पारेर प्रदीप गिरी पावन स्मृति आयोजक समितिले यही भदौ 2 गतेदेखि भदौ 5 गतेसम्म प्रदीप गिरीको पावन स्मृतिमा लोक एवं लोकतन्त्र सेतु गाथा काठमाडौँदेखि काशीसम्म कार्यक्रम आयोजना गर्ने भएको छ।
4 दिवसीय कार्यक्रम अन्तर्गत भदौ 2 गते बिहान काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरबाट नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ काशी यात्राको उद्घाटन गर्ने र यात्रीहरूको विदाई गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। यात्राका क्रममा विभिन्न स्थानमा श्रद्धाञ्जली सभा पनि आयोजना गरिनेछ। यात्रा समापन हुने बनारसस्थित गङ्गा नदीमा प्रदीप गिरीको अस्थि विसर्जनपछि बनारस हिन्दू विश्वविद्यालय श्रद्धाञ्जली सभा आयोजना गरिने आयोजकले जनाएको छ। प्रखर समाजवादी चिन्तक गिरीको 75 वर्षको उमेरमा गत भदौमा निधन भएको थियो। नेता गिरी घाँटीको क्यान्सरबाट पीडित रहेका थिए। आजको लागि नेपाल डायरी समाचार यति नै। आज प्रस्तुत गरेका विषयवस्तुमाथि यहाँको आफ्नो व्यक्तिगत धारणा र विचार भएको खण्डमा कृपया हाम्रो धारणा सेक्सन अर्थात् कमेन्ट सेक्सनमा यहाँले आफ्नो धारणा राखी हामीलाई सहयोग पुर्याउन सक्नुहुन्छ। हामीले प्रस्तुत गरेका समाचारहरू यहाँलाई मन परेको खण्डमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र लाइक अनि कमेन्ट गरी र सेयर गरी सहयोग गर्न सक्नुहुनेछ। भोलि हामी अर्को समाचार बुलेटिन लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि नेपाल डायरी समाचारबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार।